मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले अन्तरिक्ष प्रविधिको विकासतर्फ महत्वपूर्ण फड्को मारिरहेको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन दुई देशका अधिकारीबीच सम्झौता भएको 7 वर्षपछि बल्ल स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नतिको काम थालिएको छ। चीन सरकारको अनुदानमा स्तर उन्नति गर्ने गरी दुई देशका अधिकारीबीच सन् 2019मा कार्यान्वयन सम्झौता भएको थियो, तर अहिलेसम्म स्तर उन्नतिको काम सुरु हुन सकेको थिएन। 17 पुस 1 जनवरीबाट चिनिया पक्षले निर्माणका लागि क्याम्प खडा गरेर काम अगाडि बढाएका छन्। स्याफ्रुबेसी रसुवागढीको दूरी 15.5 किलोमिटर छ। व्यापारिक नाकाका रूपमा चीनसँग जोड्ने यो सडक दुई लेनमा स्तर उन्नति गर्नुपर्ने हो। अहिले बाढी पहिरोले गर्दा सडक साँघुरो भएकाले रसुवागढी नाकाबाट तयारी वस्तु बोकेका मालवाहक सवारी साधन जोखिम मोलेर स्याफ्रुबेसीसम्म आइपुग्ने गरेका छन्। गत असारमा आएको बाढी र पहिरोले गर्दा सडकको विभिन्न खण्डमा क्षति पुगेको छ। भोटेकोशीले तलबाट कटान गरिरहँदा तत्काल सडक सञ्चालन गर्न समस्या भएको थियो। अहिले जसोतसो सडक सञ्चालनमा ल्याइएको छ। बाढीले नेपाल चीन जोड्ने लेन्दे खोलाको पक्की पुल बाढीले बगाएपछि गत 24 असारबाट रसुवागढी नाका ठप्प बनेको थियो। करिब 6 महिनापछि 17 पुसबाट नाका सञ्चालनमा आएको थियो। लेन्दे खोलामा चीनले अस्थायी बेली ब्रिज निर्माण गरेसँगै नाका सञ्चालनमा आएको हो। बाढी अघि राम्रोसँग नाका चल्दा यो सडक भएर दैनिक 100 हाराहारी मालवाहक सवारी साधन ओहोर दोहोर गर्थे। अहिले सडकको अवस्था र बेली ब्रिजको क्षमताले गर्दा मात्र 40 देखि 45 वटा सवारी साधन पारी जाने र त्यही नै संख्यामा वारी आउने गरेका छन्। सडक स्तर उन्नतिका लागि उस्तै ठेक्का गरेर चिनिया कम्पनी सिचाङ थियानलु नेपाल आएको हो, जसको ठेक्का रकम 6.5 अर्ब रुपैयाँमा रहेको र निर्माण अवधि 39 महिना तोकिएको छ। चीन सरकारको अनुदानमा सन् 2019बाट यसको काम सुरु गर्ने भनिए पनि बीचमा कोभिडले गर्दा 3 वर्ष काम हुन सकेको थिएन। पछि त्यहाँ निर्माण सामग्री र चीनबाट ल्याउने सामानहरूमा कर छुट गर्नुपर्ने कुरा आयो र यो स्वीकृत गराउन अर्थ मन्त्रालयबाट 6 महिना लागेको र स्वीकृत भएपछि चिनिया टोलीले काम अगाडि बढाएका छन्। सन् 2026 एसिया प्रशान्त आर्थिक सहयोग संगठन अर्थात् एपेकको पहिलो उच्च अधिकारीहरूको सम्मेलन क्वाङचौमा सुरु भएको छ। उक्त सम्मेलनमा सन् 2026 को एपेकको मुख्य विषयवस्तु अर्थात् एसिया प्रशान्त समुदायको निर्माण, साझा समृद्धिको प्रवर्धनमा ध्यान दिइनुका साथै 3वटा प्राथमिक क्षेत्रहरू खुला नवप्रवर्तन र सहकारीमा पनि ध्यान दिइनेछ। उक्त सम्मेलनले विभिन्न क्षेत्रको सहकार्य चौतर्फी रूपमा थाल्ने, ठोस सहकार्य गहिरो रूपमा छलफल गर्ने तथा आगामी नोभेम्बरमा नेताहरूको औपचारिक सम्मेलनका लागि उपलब्धि सञ्चित गर्नेछ। चालु वर्ष चीन तेस्रो पटक एपेकका आयोजक मुलुक बन्नेछ। एपेकको उच्च अधिकारीहरूको सम्मेलन नेताहरूको सम्मेलनका लागि उपलब्धिको तयारी गर्ने मुख्य माध्यम हो। सन् 2026 एपेक सम्मेलनको तयारी कार्य चौतर्फी रूपमा सुरु भइसकेको छ। विभिन्न कार्य सुचारू रूपमा चलिरहेको छ। चीनको राज्य परिषदको प्रेस कार्यालयमा मंगलबार एक देश दुई व्यवस्थामा हङकङले राष्ट्रिय सुरक्षाको संरक्षण गर्ने अभ्यास शीर्षकको श्वेतपत्र सार्वजनिक गरेको छ। उक्त श्वेतपत्र अनुसार नयाँ युगमा प्रवेश भएपछि कमरेड सी जिनपिङको केन्द्रमा रहेको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले एक देश दुई व्यवस्था नीतिलाई चौतर्फी रूपमा र दृढताका साथ लागू गरिरहेको तथा राष्ट्रिय सार्वभौमिकता, सुरक्षा, विकास हितको संरक्षण एक देश दुई व्यवस्था नीतिको सर्वोच्च सिद्धान्त हो भन्ने कुरामा जोड दिएको छ। हङकङले राष्ट्रिय सुरक्षाको संरक्षण गर्ने अभ्यास वास्तवमा एक देश दुई व्यवस्थालाई कायम राख्ने र विकास गर्ने अभ्यास हो। हङकङका 75 लाख सर्वसाधारणको आधारभूत मानव अधिकार, समानता तथा कल्याण संरक्षण गर्ने अभ्यास हो र विश्व शान्ति तथा विकासको प्रवर्धन गर्ने अभ्यास पनि हो। केन्द्रीय सरकारले हङकङ विशेष प्रशासनिक क्षेत्रलाई एक देश दुई व्यवस्था नीतिलाई चौतर्फी र सही रूपमा लागू गर्न, राष्ट्रिय सुरक्षाको संरक्षण गर्ने दायित्व वहन गर्न, राष्ट्रिय सुरक्षालाई सुदृढ पार्न समर्थन दिएको छ। सन् 2026 घोडा पर्व नजिकिँदै गर्दा पेरु, क्युबा, श्रीलङ्का लगायतका धेरै देशहरूमा चिनिया नयाँ वर्षको स्वागतार्थ उल्लासमय वसन्त पर्वको आयोजना गरिएको छ। चीनको सांस्कृतिक तथा पर्यटन मन्त्रालयले हालै अमेरिकाको फिलाडेल्फियामा उल्लासमय वसन्त पर्व एवं नमस्ते चीन राष्ट्रिय पर्यटन प्रचारात्मक कार्यक्रमहरू आयोजना गरेको छ, जसमा नयाँ वर्षको कन्सर्ट, पर्यटनको प्रचारात्मक सम्मेलन, वसन्त पर्वको प्रदर्शनी कार्यक्रम र फिलाडेल्फिया ओर्केस्ट्रा र चीन प्रदर्शनी लगायत समावेश रहेका छन्। पेरुको सांस्कृतिक मन्त्रालय र पेरु स्थित चिनिया दूतावासले पेरु चीन मैत्रीपूर्ण दिवस समारोह एवं उल्लासमय वसन्त पर्व मन्दिर मेला हालै पेरुको राजधानी लिमामा आयोजना गरेका छन्। चालु वर्ष दिवस स्थापनाको दोस्रो वर्ष हो र सोही अवसरमा सम्बन्धित गतिविधिको आयोजना गरिएको हो। हालै क्युबा स्थित चिनिया दूतावास र क्युबा राष्ट्रिय सजावट कलात्मक संग्रहालयले क्युबामा तेस्रो पटक संयुक्त रूपमा उल्लासमय वसन्त पर्व संग्रहालयमा चिनिया नयाँ वर्ष मनाउने चिनिया प्राचीन सेरामिक प्रदर्शनी आयोजना गरेका छन्। श्रीलंकाको कोलम्बोमा सन् 2026 उल्लासमय वसन्त पर्व कार्यक्रमहरूको पहिलो प्रदर्शनी आयोजना गरिएको छ। चिनिया जातीय विशेष गीत तथा नृत्य, परम्परागत संगीत र धेरै चिनिया क्लासिक कलात्मक प्रदर्शनीबाट चिनिया संस्कृतिको आकर्षण देखाइएको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले सूचना प्रविधिको प्रयोग, नवप्रवर्तन र अन्तर्राष्ट्रिय विज्ञान तथा प्रविधि नवप्रवर्तन केन्द्रको निर्माणलाई तीव्रता दिने बेइजिङको प्रयासहरू बारेमा जान्न बेइजिङको इचुआङ रहेको राष्ट्रिय सूचना प्रविधि नवप्रवर्तन पार्कको भ्रमण गर्नुभएको छ। उहाँले प्रतिनिधि वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन उपलब्धिहरूको प्रदर्शनीको पनि अवलोकन गर्नुभएको थियो। उहाँले अनुसन्धानकर्ता तथा प्रविधि कम्पनीहरूका प्रतिनिधिहरूसँग पनि आदान प्रदान गर्नुभएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
गुलाब मण्डप। प्राचीन कालमा नानआन नामक जिल्लाका एकजना पदाधिकारी तु पाउकी एउटी छोरी थिइन्। तिनको नाम सुश्री तु ली न्याङ थियो। उनी ज्यादै सुन्दरी र चलाक थिइन्। उनका बुबा तु पाउले आफ्नी छोरीलाई पढाउनका लागि एकजना गुरु आफ्नो घरमा बोलाए। ती गुरुले दिनदिनै तु ली न्याङलाई गीतहरूको किताब शीर्षकको पुस्तक पढाउँथे। नोकर छुन स्याङ पनि सुश्री तु ली न्याङका साथमा पढ्थिन्। तर छुन स्याङ धेरै परिश्रमी थिएनन्। उनी कक्षा भइरहेको बेला सधैँ बाहिर घुम्न जान्थिन्। सामन्तवादी समाजमा सबै चिनिया केटीहरूको विवाहका बारेमा आफ्ना बा आमाले निर्णय गर्थे। बिचरी केटीले विवाह अघि आफ्नो श्रीमानको अनुहारसम्म देख्न पाउँदैनथे। सुश्री तु ली न्याङले आफूले पढिरहेको किताबमा लेखिएको जस्तै लोग्ने मान्छे र स्वास्नी मान्छेले स्वतन्त्र रूपमा एकले अर्कालाई माया गर्न सक्ने विचार गरेकी थिइन्। वसन्त ऋतु आयो। नोकर्नी छुनस्याङले सुश्री तु ली न्याङलाई भनेकी थिइन्, हाम्रो घरमा एउटा पार्क छ।
र त्यो पार्कको दृश्य निकै राम्रो छ। सुश्री तु लिन्याङ सामन्तवादी नियम अनुसार सधैँ दिनभरि आफ्नो कोठामा पढ्थिन्, लेख्थिन् र बुट्टा भर्थिन्। नोकर्नी चुनस्याङले जिस्क्याएपछि उनी चुपचाप पार्कमा खेल्न जान्थिन्। पार्क कति राम्रो थियो। रुखका पात हरिया भएका छन्। पोखरी झ्याउले ढाकिएको छ। गुलाब लगायतका विभिन्न किसिमका रंगीचंगी फूलहरू फुलेका छन्। चराहरू रुखका हाँगामा बसेर चिरबिर चिरबिर गरिरहेका छन्। त्यस्तो रमणीय दृश्य देखेपछि सुश्री तु लिन्याङलाई मनमा कसो कसो लाग्यो। उसको मनमा यस्तो विचार उठ्यो, आफू दिनदिनै कोठामा बसेर पढ्छु, लेख्छु र बुट्टा भर्छु। हुन त आफू ज्यादै राम्री छु, तर एक्लै कोठामा बसेर आफू सुन्दरी भएको कसलाई थाहा हुन्छ? कसले आफूलाई मन पराउँछ? मान्छे त छिट्टै बुढो हुन्छ नि। यसरी उनी दुखी हुँदै आफ्नो कोठामा फर्किन्। थकाइ लागेकाले उनी तत्कालै निदाइन्। उनले सपनामा आफू फेरि त्यस पार्कमा गएको देखिन्। उनले सपनामा एकजना जवान केटाले रुखको हाँगा समातेर आफूसँग कुरा गरिरहेको देखिन्। जवान केटाले तु न्याङको सुन्दरता र चलाकीपनको प्रशंसा गर्नुका साथै यति सुन्दर केटी एक्लै बसी समय त्यसै गएकोमा यो राम्रो कुरा नभएको धारणा पनि व्यक्त गरेको देखिन्। सुश्री तु लिन्याङले त्यस केटाले आफ्नो मनको कुरा धेरै थाहा पाएको जस्तो ठानेपछि मनमा नै त्यस केटालाई धेरै मन पराइन्। सुश्री तु र त्यस केटाबीच माया प्रीति बसेका कारण पार्कमा बसेका फूल देवताहरूले नाच्दै उनीहरूको अभिनन्दन गरेका थिए। त्यसै बेला सुश्री तुकी आमा पार्कमा आफ्नी छोरीलाई हेर्न आइन्। उनले तुको सपना भङ्ग गराइदिइन्। सुश्री तु आफूले सपनामा देखेको अवस्थाको सम्झना गर्नका लागि फेरि पार्कमा आइन्, तर उनले त्यस केटालाई विपनामा जति खोजे पनि पाउन सकेनन्। उनलाई खोज्दा खोज्दै दुःख लाग्यो। कोठामा फर्केपछि उनी बिरामी भइन्। उनले पार्कमा देखेको त्यो प्राकृतिक दृश्य र त्यस केटालाई कदापि बिर्सन सकिनन्। उनले आफ्नो चित्र बनाएर नोकर्नी चुङच्याङलाई त्यो चित्र पार्कको ढुङ्गा मुनि राख्न आदेश दिइन्। आफ्नो मृत्युपछि आफ्नो लास पार्कमा रहेको एउटा ठूलो रुखमुनि गाडिदिन पनि उनले आफ्ना बाआमालाई अनुरोध गरिन्। उनका बाआमाले तु ली न्याङका लागि एउटा समाधिको निर्माण पनि गरे। पछि गएर तु परिवार अर्कै ठाउँमा सर्यो। केही समयपछि एकजना केटा त्यस पार्कमा आइपुग्यो। दुर्भाग्यवश त्यो केटा बिरामी पर्यो र ऊ त्यहीँ बस्यो। त्यो केटा सुश्री तु ली न्याङले सपनामा देखेको केटा नै थियो। केटाको नाम लिउ मोन मै थियो। लिउ मोन मै निको भएपछि पार्कमा घुमिरहेको बेला सुश्री तुले आफैले बनाएको चित्र भेट्टाएको थियो। लिउलाई आफूले पहिल्यै कुनै स्थानमा ती सुन्दरीसँग भेटेको जस्तो लाग्यो। त्यसले त्यो चित्र लगेर आफ्नो कोठाको भित्तामा टाँस्यो र दिनदिनै त्यही चित्र केटीसँग कुराकानी गर्न थाल्यो। सुश्री तु मरे तापनि उनको आत्मा अझै त्यस पार्कमै घुमिरहेको छ। लिउले आफूलाई साँच्चीकै मन पराएको थाहा पाएपछि सुश्री तु हरेक राति त्यो केटा बस्ने गरेको कोठामा उसलाई भेट्न आउँथिन् र बिहान त्यहाँबाट जान्थिन्। लिउले आफूहरू कसरी के गरेपछि सधैँ सँगै बस्न पाउँछौ भनेर सोध्यो। सुश्री तुले पार्कमा रहेको समाधि भत्काएपछि आफू फेरि जीवित बन्न सक्ने कुरा बताइन्। केटा लिउले खुसी भएर त्यो समाधि भत्कायो। सुश्री तु जीवित भइन्। उनी पहिले जस्तै सुन्दरी थिइन्। उनीहरूले विवाह गरे। माया प्रीतिका लागि मरेको अनि माया प्रीतिकै लागि जीवित भएको सुश्री तुको कथाले मानिसहरूको हृदयलाई छोएको छ। सेतो सर्पको कथा। हजारौं हजार वर्ष अघि आउमै पहाडमा दुईवटा 1000 वर्षभन्दा जेठा सर्प थिए। तिनीहरूको रङ एउटाको सेतो र अर्काको हरियो थियो। सेतो सर्पको नाउँ पाई सुचन र हरियो सर्पको नाउँ सिआउ छिन थियो। एक दिन तिनीहरू सर्पको स्वरूप बदलेर दुईटी एकदमै सुन्दरी केटीको रूपमा हानचाउ सहरको प्रसिद्ध रमणीय क्षेत्र सिहु भन्ने स्थानमा खेल्न गए। तिनीहरू सिहुमा पर्ने दुआन्छिया अर्थात् एउटा भत्किएको पुलको छेउमा आइपुग्दा पानी पर्यो। तिनीहरू एउटा रुखमुनि बसिरहेको बेला एकजना सिउसिएन नामको लोग्ने मानिस आइपुग्यो। उसको हातमा एउटा छाता थियो। त्यो मानिस आफ्ना बा आमाको समाधिबाट फर्केको थियो। सिउसिएनले आफ्नो छाता ती दुईवटी केटीलाई दियो र एउटा डुङ्गा बनाएर तिनीहरूलाई घरमा पुर्याइदियो। त्यस मानिसको त्यस्तो व्यवहार देखेर सेतो सर्प पाई सुचनलाई त्यो मानिस सिउसिएन मन पर्यो। पै सुचनले सिउसिएनलाई छाता लिनका लागि भोलि आफ्नो घर आउन भनिन्।
दोस्रो दिन सिउसिएन पैसुचनको घरमा आएपछि पैसुचनले उनलाई धन्यवाद दिनुका साथै सिउसिएनको परिवारको अवस्थाबारे पनि सोधिन्। सिउसिएनका बाआमा उनी सानै हुँदा मरेका थिए। हाल ऊ आफ्नी दिदीको घरमा बस्छ र हाल एउटा ओखती पसलमा काम गर्छ। सिउसिएनसँग विवाह गर्नु पाइसुचन इच्छुक थियो। यसबाट सिउसिएन खुसी भए। सिआउ छिनको अग्रसरतामा तिनीहरूको विवाह भयो। विवाहपछि तिनीहरू आफैले एउटा ओखती पसल खोले। पाइसुचन दिनदिनै धेरै बिरामीको उपचार गर्थिन्। यसैले स्थानीय मानिसहरूले तिनीलाई निकै मन पराए र पाइसुचनलाई रानी पाई भन्न थाले। चनच्याङ भन्ने स्थानमा एउटा चिङसान मन्दिर छ। मन्दिरमा एकजना फाहाई नामका भिक्षु थिए। उनलाई रानी पाई एउटा 1000 वर्षीय सर्प राक्षस भएको कुरा थाहा भयो। उसको विचारमा राक्षसले अवश्य मानिसलाई मार्न खोज्छ। त्यसैले उसले सिउसिएनलाई रानी पाईलाई छोड्ने सल्लाह दियो। एक दिन भिक्षु फाइ सिउसिएनको घरमा आएर सिउसिएनलाई रानी पाई मान्छे होइन सर्प नै हो भन्ने कुरा सुनायो। तर सिउसिएनलाई विश्वास लागेन। त्यसैले फाहाईले सिउसिएनलाई यो कुरा भन्यो, चिनिया पात्रो अनुसार पाँचौं महिनाको पाँचौं दिनमा रानी पाईलाई खनिज पदार्थ रातो हरिताल हालेको रक्सी खुवाउनु पर्छ। त्यसपछि रानी पाई सर्पमा परिणत हुनेछ, अर्थात् त्यसको वास्तविक रूप देखिनेछ। पाँचौं महिनाको पाँचौं दिन आयो। त्यति बेला हरेक परिवारमा मानिसहरूले रातो हरिताल हालेको रक्सी खाने चलन छ। पाइसुचन र सियाउछिङ यी दुईवटा सर्प यस रक्सीदेखि डराउँछन्। त्यसै कारण तिनीहरूले आफूहरू बिरामी भएको कुरा सिउसिएनलाई सुनाए। हुन त सिउसिएन भिक्षु फाहाईको कुरा मान्दैनथे, तर आज सबै मानिसहरू त्यो विशेष रक्सी खान्छन्। उनी पनि आफ्नी रानी पाईलाई एक कप रक्सी खुवाउन चाहन्थे। पाइसुचनले केही उपाय नलागेर एक कप रक्सी खाएपछि साँच्चीकै नलागे पनि रक्सी लागेको जस्तो भयो भनेर पाई खाटमा सुतिन्। सिउसिएनले एक कप चिया रानी पाईलाई खुवाउन गएको बेला पर्दा खोल्दा एउटा अति ठूलो सेतो सर्प खाटमा सुतिरहेको देख्यो। यो हेरेर सिउसिएन अकस्मात मर्यो। सेतो सर्प बिउजेपछि सिउसिएन मरेको देखिन् र उनलाई निकै दुःख लाग्यो। सिउसिएनलाई बचाउनका लागि उनी देवता बस्ने पहाडमा एक किसिमको च्याउ चोर्न गइन्, किनकि त्यो च्याउ मात्र सिउसिएनलाई बचाउनका लागि पर्याप्त थियो। तर त्यसबेला पाई सुचनले पेट बोकेको 7 महिना भएको थियो। पहाडको सुरक्षा गर्ने केटा देवताले पाई सुचनले च्याउ चोर्न खोजेको कुरा थाहा पाएपछि पाईसँग सङ्घर्ष गर्न थाल्यो। यस क्रममा पहाडमा बस्ने देवताले पाई सुचनले आफ्नो श्रीमानप्रति देखाएको इमान्दारी र माया देखेर पाईलाई एउटा च्याउ दिए। पाई सुचनले घर फर्केर सिउसिएनलाई च्याउ खुवाएपछि सिउसिएन बाँच्यो। आफ्ना श्रीमानको डरको भावना हटाउनका लागि पाईले आफ्नो पेटीलाई एउटा सेतो सर्पको आकारमा परिवर्तित गरेकी थिइन् र त्यसलाई छानामा राख्यो। त्यस उपाय मार्फत आफू सेतो सर्प नभएको र घरमा पहिले नै सेतो सर्प भएको कुरा प्रमाणित भयो। त्यस दम्पतिबीच फेरि मेलमिलाप भयो। फाहाईले सिउसिएनलाई आफ्नो मन्दिरमा ठगेर बोलायो। त्यसपछि उसले सिउसिएनलाई आफ्नो घर फर्कन दिएन। पाई सुचन र सियाउछिङ फाहाई कहाँ गए र उसँग सङ्घर्ष गरे। पेट बोकेका कारण पाई सुचनको पेट दुख्यो अनि उनी हारिन्। तिनी घर फर्किँदा फेरि भत्किएको पुलमा सिउसिएनसँगको कुरा सम्झिन् र उनलाई दुःख लाग्यो। सियाउछिङलाई सिउसिएनले फाइहाईको कुरा सुनेकोमा रिस उठ्यो। सिउसिएनले पाई सिउसिएनलाई छोड्ने कुरा गरेको थियो। सानो भिक्षुको सहयोगमा चिङसान मन्दिरबाट भागेको सिउसिउनले भत्किएको पुलमा आफ्नै श्रीमतीसँग भेट्यो। यसै बेला पाईले आफ्ना श्रीमानलाई आफू साँच्चीकै सर्प भएको कुरा बताइन्। सिउसिएनले पाई सुचनको आफूप्रतिको हार्दिक भावनालाई बुझ्यो र पाई सुचन मानिस होस् वा सर्प होस् आफू सधैँ पाईसँग बस्ने वचनबद्धता जाहेर गर्यो। त्यसपछि ती दम्पति घर फर्के। केही महिनापछि पाई सुचनले एउटा बच्चा जन्माइन्। बच्चा जन्मेको एक महिना पुगेको दिन परिवारका सबै सदस्यहरूले खुसियाली मनाउने बेलामा भिक्षु फाहाई फेरि आयो। उसले सिउसिउनको कुरा नसुनेर पाई सुचनलाई समातेर लग्यो र सिहु नामक तालको छेउमा पर्ने एउटा सानो स्तूपको मुनि थुनेर राख्यो। त्यस स्तूपको नाम लैफोन थियो। त्यसपछि हरियो सर्प सियाउछिङ भागेर आउ मै पहाडमा फर्क्यो। उनी धेरै मेहनत गरी आफ्नो सशस्त्र शक्ति बढाएपछि भिक्षु फाहाईलाई हराएर पाइसुचनलाई स्तूपको मुनिबाट मुक्त गराएको थियो।
श्रोता, चीनले अन्य जस्तै अन्तरिक्ष प्रविधिको विकासतर्फ पनि महत्वपूर्ण फड्को मारिरहेको छ। अन्तरिक्ष शक्ति बन्ने बाटोमा रहेको चीनका निजी अन्तरिक्ष कम्पनीहरूले गति लिनेछन्। यसले आर्थिक लाभ मात्रै होइन, सैन्य लाभ पनि ल्याउन सक्नेछ। संचार सेवादेखि लिएर नचाहिने उपग्रहहरू हटाउने सम्मका प्रविधिहरूको सैन्य प्रयोग हुन सक्नेछ। मंगलबार मात्रै चीनले अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। अन्तरिक्ष यानलाई उत्तर पश्चिमी चीनको जिउछ्वान उपग्रह प्रक्षेपण केन्द्रबाट लङ मार्च 2F वाहन रकेट प्रयोग गरी प्रक्षेपण गरिएको चिनिया समाचार संस्था सिन्हावाले जनाएको छ। सिन्हावाका अनुसार प्रक्षेपण निर्धारित योजना अनुसार सफलतापूर्वक सम्पन्न भएको हो। अन्तरिक्ष यानले कक्षमा रहेर अन्तरिक्ष यान सम्बन्धी विभिन्न महत्वपूर्ण प्रविधिहरूको परीक्षण तथा प्रमाणीकरण गर्नेछ। यसमा उडान नियन्त्रण प्रणाली, कक्षीय सञ्चालन, पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्ने प्रविधि तथा सुरक्षित अवतरण प्रणालीको परीक्षण समावेश छ। चिनिया अधिकारीहरूले यस मिसनबाट प्राप्त हुने प्राविधिक तथ्याङ्क र अनुभव भविष्यका अन्तरिक्ष यानहरूको डिजाइन र विकासमा प्रयोग हुने बताएका छन्। यसले अन्तरिक्ष अभियानको लागत घटाउन र दीर्घकालीन अन्तरिक्ष अनुसन्धानलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा छ। करिब एक दशक अघि मात्रै चीनका राष्ट्रपति सी जिनपिङले चीनलाई अन्तरिक्ष शक्ति बनाउने सपना देख्नु भएको थियो। त्यसैता चीनले मंगल ग्रहमा रोभर उतारेको छ भने पृथ्वीको परिक्रमा गरिरहेका दुईवटा सञ्चालित अन्तरिक्ष स्टेशनहरूमध्ये एउटा निर्माण गरिसकेको छ। अब चीनको निजी अन्तरिक्ष उद्योगले अझ ठूलो प्रभाव पार्ने लक्ष्य राखेको छ। चिनिया कम्पनीहरूले आफ्नो इतिहासमा पहिलो पटक रकेटको पहिलो चरण सफलतापूर्वक पुनः प्राप्त गर्न सक्छन्। भनाइको अर्थ अन्तरिक्षमा पुगेको रकेट पृथ्वीमा झरिसकेपछि पनि त्यसलाई पुनः उडाउन मिल्ने विधि चिनिया निजी कम्पनीहरूले पत्ता लगाइसकेका छन्। यस्ता पुनः उडाउन मिल्ने रकेटले प्रक्षेपण लागत घटाउनका लागि महत्वपूर्ण भूमिका खेल्नेछन्। यसले अवसरहरूको नयाँ ढोका पनि खोल्नेछ। यसैगरी चीनमा नयाँ निजी प्रक्षेपण स्थलहरू पनि बनाइँदैछन्। नयाँ उपग्रह कारखानाहरूले उत्पादन बढाउनेछन् भने नयाँ सरकारी विभागले यस उद्योगमा थप सरकारी स्रोतहरू लगानी गर्नेछ। सन् 2025मा चीनले करिब 100वटा कक्षीय प्रक्षेपणहरू गरिसकेको छ, तर तीमध्ये निजी कम्पनीहरूको हिस्सा जम्मा 16वटा मात्रै थियो। उता अमेरिकाले भने 180 प्रक्षेपण गरेको थियो। तीमध्ये स्पेस एक्सले 160 भन्दा बढी सफलतापूर्वक प्रक्षेपण गरेको थियो। विश्वव्यापी अन्तरिक्ष अर्थतन्त्र विगत दशकमा 300 अर्ब डलरबाट बढेर करिब 600 अर्ब डलर पुगेको छ र 2035 सम्ममा फेरि 3 गुणा बढ्ने अनुमान छ। यसमा पनि अमेरिकाकै वर्चस्व देखिन्छ। यद्यपि चीनको व्यावसायिक अन्तरिक्ष उद्योगसँग यस उच्च प्रविधि क्षेत्रहरू जस्तै फाइदाहरू छन्। चीनसँग धेरै इन्जिनियरहरू छन्, महत्वाकांक्षी उद्यमीहरू छन् भने यसलाई रणनीतिक आवश्यकता ठान्ने सहयोगी सरकार पनि छ। त्यसैले चीनले अमेरिकासँग कहिले बराबरी गर्ला भन्ने कुरा मात्रै समयको पर्खाइ छ। ठूला महत्वाकांक्षाहरूका बावजुद चीनका लगभग सबै प्रक्षेपणहरू अझै पनि सरकारी स्वामित्वको चीन aerospace science and technology corporation CASC द्वारा निर्मित लङ मार्च श्रृङ्खलाका रकेटहरूमा निर्भर छन्। यी भरपर्दा रकेटहरू हुन्, तर CASC को अधिकांश क्षमता चीनको नागरिक र सैन्य अन्तरिक्ष कार्यक्रमहरूको आवश्यकता पूरा गर्नमै खर्च हुन्छ। सरकारी निकाय भएकाले यसले जोखिम मोल्न चाहँदैन र लागत घटाउने प्रोत्साहन पनि कम छ। चिनिया अन्तरिक्ष केन्द्रबाट 1 किलो सामान तल्लो पृथ्वी कक्ष अर्थात् लोअर अर्थ अर्बिट LIO मा पुर्याउन ग्राहकले औसत 60,000 युवान करिब $8,600 तिर्नुपर्छ। यसको तुलनामा स्पेस एक्सको स्ट्यान्डर्ड रकेट फाल्कन 9ले सोही सामान करिब 1/3 मूल्यमा पुर्याउन सक्छ। यो ठूलो छ र यसको बुस्टर प्रयोगपछि पुनः प्राप्त गर्न, इन्धन भर्न र फेरि उडाउन सकिन्छ।
स्पेस एक्सले सन् 2017मै यस्ता रकेटहरूमा कुशलता हासिल गरिसकेको छ र अहिले स्टारसिप नामक विशाल नयाँ सवारीको परीक्षण गरिरहेको छ। चीनको अन्तरिक्ष उडानको परिस्थिति बदलिरहेको छ। डिसेम्बरमा CASC र ल्यान्ड स्पेस दुवैले पुनः प्रयोग गर्न मिल्ने रकेटहरू क्रमशः लङ मार्च 12A र UK-3 परीक्षण प्रक्षेपण गरिसकेका छन्। दुवै अवस्थामा बुस्टर खण्ड पुनः प्राप्त गर्नुअघि विस्फोट भयो, तर दोस्रो खण्ड सफलतापूर्वक कक्षमा पुगेको छ। सन् 2026मा स्पेस पायोनियरले आफ्नो पुनः प्रयोग योग्य तियानलोङ 3 को परीक्षण गर्ने अपेक्षा गरेको छ। बेजिङ स्थित आर्कटेक कम्पनीका प्रमुख प्रविधि अधिकृत जियाङ लुईले रकेट बनाउनु अझै पनि धेरै जटिल काम भएको प्रतिक्रिया दिएका छन्। सस्तो र पुनः प्रयोग योग्य रकेटहरूले चीनको अन्तरिक्ष क्षमतालाई ठूलो मात्रामा बढाउनेछ। चिनिया फर्महरूले लोअर अर्थ अर्बिट अर्थात् LEO मा उपग्रहहरूको ठूलो सञ्जाल छिटो निर्माण गर्न सक्नेछन्। विश्वव्यापी इन्टरनेट कभरेजका लागि यस्ता मेगा कन्स्टलेसन आवश्यक पर्छन्। चीनका दुईवटा योजनाहरू पाइपलाइनमा छन्। 13,000 उपग्रह भएको गुआवाङ र 15,000 उपग्रह भएको थाउजेन्ड सेल्स। हाल दुवै कम्पनीसँग करिब 100-100 उपग्रह मात्र छन्। उता मस्को स्टारलिङ्कसँग 9,000 भन्दा बढी छन्। यी सबै उपग्रह सेवाहरूका लागि उपभोक्ताहरू खोज्नु चुनौतीपूर्ण हुन सक्छ। स्टारलिङ्कका विश्वभर 80 लाख ग्राहक छन्, तीमध्ये एक तिहाई अमेरिकामै छन्। तर चुनौतीका बावजुद चीनमा माग भने बढिरहेको संकेत देखिएका छन्। डिसेम्बरमा युरोपेली विमान निर्माता एयरबसले उडानका क्रममा इन्टरनेट उपलब्ध गराउन चीनको थाउजेन्ड सेल्ससँग सम्झौता गरेको छ। अटो क्षेत्रको दिग्गज गिली कम्पनीले आफ्ना कारहरूलाई दिशानिर्देश गर्न मद्दत पुर्याउन उपग्रहहरू प्रक्षेपण गर्दैछ। हुवावे र साओमी जस्ता प्रविधि कम्पनीहरूले आफ्ना स्मार्टफोनहरूमा स्याटेलाइट कल सुविधा समावेश गर्न थालिसकेका छन्। चीनले आफ्ना फर्महरू अन्तरिक्ष पर्यटन र अन्तरिक्षमा आधारित बायो म्यानुफ्याक्चरिङ जस्ता क्षेत्रमा पनि प्रवेश गरून् भन्ने चाहेको छ। चिनिया सरकारले निजी व्यवसायहरूलाई सरकारी योजनाहरूमा अझ प्रभावकारी रूपमा एकीकृत गर्न चाहिरहेको छ। सन् 2025 को नोभेम्बरमा मात्रै चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनले व्यावसायिक अन्तरिक्ष हेर्न नयाँ विभाग स्थापना गरिसकेको छ। जब चीनका निजी अन्तरिक्ष कम्पनीहरूले गति लिनेछन्, यसले आर्थिक लाभ मात्रै होइन, चीनमा सैन्य लाभ पनि ल्याउनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।